भर्खरै घर सुरु मात्रै भएको थियो, पैसा सकिसकेपछि हेर्नुहोस् सुषमा राईको आँखाबाट आँसुको खोला बगिरहेको।
दर्शकवृन्द, तपाईँहरूले हेरिसक्नुभयो आमाको आँखाबाट आँसु बगिरहेको छ। तपाईँहरू के उहाँको आँसु पुस्दिन तयार हुनुहुन्न?
पैसा सकियो, घर स्थगित। हेर्नुहोस् घर भर्खर मात्रै नमुना हुँदैछ, अब के गर्ने? तिनजुरे टिम अलमल्ल, सुशीला तामाङ 3 छक्क 2 छोरीको रुवाबासी। अब के गर्ने त? हिजो श्रमदानले त श्रमदान गरि नै रहेको छ, तर बालुवा ढुङ्गा हेर्नुहोस्, सिमेन्टी किन्ने पैसै नभएपछि अब घर हेर्नुहोस् सुनसान छ यति बेला। हेर्नुहोस्,
आमा बुवाले गर्नु सक्नु भएन, सकेसम्म सहयोग गरिदिनु होला उहाँ।
अनि सहयोग आएन भने त बन्दैन त्यहाँ, के गर्ने बन्दैन भने।
अझै पनि सहयोग गरिदिनुहुन्छ भन्ने मलाई धेरै आश छ।
हेर्नुहोस्, पक्कै पनि तपाईँहरूले आँसु त पुछि नै राख्नु भएको छ यी नानीको। अझै पनि धेरै आश गरिरहेको छ यी नानीले है। यो आशलाई निराशा हुँदैन भन्ने लाग्छ मलाई पनि।
भाउजू, अनि हाम्रो मिडिया सरहरूले त घर पनि नबन्ला नबन्ला जस्तो कुरा गर्नुहुँदैछ त।
अब नबन्ला त होइन, भइसक्छ बनाएरै छोड्नुपर्छ। सुरु गरेपछि मान्छेको आँसु चाहिँ भरिसक नहोस् नै भन्नु खोजेको। आफ्नो गाउँमा कसैले पनि शत्रु छैन भन्न सकिँदैन, शत्रु चाहिँ पक्कै नआओस्, हामीलाई मान्छेबाट घृणा चाहिँ हुनु नपरोस् भन्नु सोचेको छ मेरो चाहिँ।
नरुनुहोस्, डर हुनुपर्छ। हाम्रो सहयोगी दाताहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। घर चाहिँ हामी जसरी नै बनाउने होइन,
बनाउने। अब देश विदेशमा भएको दाजुभाइहरूले पनि मलाई आधी गल्छो घर देखेर त त्यसै पक्कै छोड्नुहुन्न होला जस्तो लाग्छ। वर्षक त जति पुग्दो नपुग्दो अलिअलि दिनुभयो हुन्थ्यो भन्ने धेरै आशा र दिनु पनि हुन्छ, पठाउनुहुन्छ यस्तो धेरै मलाई आश लागेको छ। अब यत्तिकै अलिक गल्छो घर छोडेर त हामी कहाँ गएर बस्नु, यो दुईवटा छोरी कहाँ लगेर राख्नु हो, त्यो मेरो धेरै सोचाइ छ।
रुनु हुँदैन, रुनु हुँदैन भनेर घर चाहिँ हामीले जसरी नै बनाउनु पर्यो।
कि थाल्दै नथाल्नु पर्थ्यो, थालेपछि होइन पुरै बनाइदिएदेखि शत्रुको हाँसो पनि हुँदैन। सहयोग गर्ने दिदीबहिनीहरू पनि खुसी होस् भिडियो होइन हेर्दाखेरि। अब हामीले ढाँटेर छलेर गरेको नि डाइरेक्ट देखेको छ मेरो हात निको भयो भने मेरो नानीहरूलाई केही बनी गरेर खुवाउनु सक्छु होला होइन। अब मेरो हात यत्तिकै नै झरिगयो भनेदेखि कसरी मेरो नानीहरूले एक गाँस खुवाउनु, पाना पात आउँदा कसरी खुवाउनु, त्यो साह्रो ठुलो दुःख छ हामीलाई। घरमा कोही बेला हुन्छ कोही बेला हुँदैन। अब छाक बिछाक भनेको दुःख सुखले हामीले अब खाएकै छौँ भनौँ नि, भोकै भगाउँदैको खल्तीका खाली चाहिँ छैन भनौँ न, खाली छैन। र पनि मलाई सहयोग गरिदिनुहुन्छ हाम्रो गाउँहरूकोले पनि, गाउँकोले पनि धेरै नै सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन्छु। सबैभन्दा ठुलो पिर चाहिँ मान्छेको छेउमा अलिकति देखाएर नछोडिदिनुहोस्। सबैले मलाई देख्ने पीडालाई चाहिँ घर पुरै बनाएर छोडिदिएदेखि धेरै म खुसी छु। हिजो म बिमारी मान्छे, डक्टरले सुती आराम गर्नु भन्नुहुन्थ्यो, अब मान्छे धेरै आयो होइन, मेरो कति खुसी लाग्यो। दुखेको घाउ पनि मेरो निको भयो जस्तो भएर ओहोरदोहोर ओहोरदोहोर गरेर हिँड्दै बसेँ। मलाई सुतिराख्नु मन थियो नि त, मेरो उज्यालो घर बनिन आँट्यो, किन म सुत्छु र होइन। र पनि अझै पुरानै घर हुन्छ भनेर मलाई ठुलो आश छ। जति मन मान्छे आयो सघाइदियो पकाइदियो, म त्यति नै मेरो मन कति खुसी भएर आउँछ। पीडा भनेको दुःख भनेको कहेर कहिले सकिँदैन भन्छ। यो रहरले होइन करले होइन, आफ्नो भाग्य अनुसार हो कि मेरो देउताहरू कहीँ नै बस्नुभएको थियो कि होइन, कहीँ गुमेर बस्नुभएको थियो र मलाई आज हात दिनुभयो। यो फालबाट म बाँचेँ, उनीहरूको हात मैले पाएँ। दाजु दिदी बहिनीले मलाई धेरै सहयोग गर्नुभएको छ, मैले नयाँ जिन्दगी पाएँ। मलाई हात घुमाएर मलाई रुएर पीडा बोकेर कसैलाई बस्नु मन थिएन। आज म नयाँ मान्छे जन्म लिएर आएको छु।
सबैजनाले एकदमै धेरै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। तपाईँहरूको एक एक सहयोगले गर्दाखेरि उहाँको घर बनिन सक्छ है। तपाईँहरूले एकदमै धेरै सहयोग गरिदिनु होला, धेरै माया गरिदिनु होला। उहाँ रोइरहनु भएको छ, तपाईँहरूले उहाँको पक्कै पनि आँसु त हेरिरहनुहुन्न होला। मलाई पूर्ण आशा छ, विश्वास छ, तपाईँहरूले धेरै माया गरिदिनुहुन्छ। तपाईँहरूको एक एक सहयोगले गर्दा उहाँको अहिले हात एकदम राम्रो भएको छ। फेरि पनि तपाईँहरूको सहयोगले गर्दा उहाँको घर पनि बनिनेछ, बनाइदिनु होला भनेर म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। बहिनी, तिमीलाई पनि स्वागत छ।
नमस्ते।
नमस्ते तिमीलाई। अनि तिमीलाई मम्मीको बारेमा केही भन्नु छ?
मम्मीको हात त अब जसोतसो निको त हुँदैछ, अब अझै पनि स्टिल झिक्नुपर्छ भनेको छ डक्टरले। अलिक पछि त स्टिल झिक्नुलाई अलिक पैसा धेरै नै लाग्छ होला।
तिमीहरूसँग पैसा छैन है?
हजुर।
अनि अब देश विदेशमा रहनुहुने हाम्रो सम्पूर्ण सहयोगी दाताहरूलाई के भन्न चाहन्छौ?
अझै पनि सहयोग गरिदिनु होला। सकेसम्मको सहयोग गरिदिनु भयो भने हाम्रो घर परिवारमा एउटा खुसी आउँछ।
अनि तिमी पनि काम गर्छौ बाहिर?
हजुर।
दिदी,
दिदी पनि काम गर्छ।
मम्मीको हात राम्रो हुँदाखेरि मम्मीले नै सबै काम गर्नुहुन्थ्यो?
मम्मीले पनि गर्नुहुन्थ्यो, हामी पनि गर्थ्यौँ।
अहिले चाहिँ तिमी के गर्छौ? मम्मीलाई अहिले कसले हेरिरहेछ?
अहिले मम्मीलाई म र दिदीले
अब घर चाहिँ तिमी बनाउने नै हो?
बनाउने नै हो।
अब देश विदेशमा छरेर रहनुहुने हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी हाम्रो सबैजनालाई तिमी के भन्न चाहन्छौ?
सकेसम्मको सहयोग गरिदिनु होला। अझै पनि सहयोग म माग्न चाहन्छु। अब मम्मीको हातको पनि उपचार भइसक्यो। अब स्टिल झिक्नुलाई पैसा पछिको लागि पनि चाहिन्छ भन्नुभएको छ। अहिले चाहिँ हाम्रो घर बनाउनु भनेर सुरु गरिसकेको छौँ। घर चाहिँ अलिक नबन्ने अवस्था जस्तो जस्तो पुगेको पनि मैले थाहा पाएको। पैसा चाहिँ अलिक नपुग्ने भन्नुभएको मैले सुनेको थिएँ। सकेसम्म अब मेरो घर बनाइदिनुको लागि भए पनि सहयोग गरिदिनु होला।
सबैलाई अनुरोध छ।
हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा त के भन्नु र, अब मेरो घर चाहिँ होइन बिजोग नहोस्, आधी 3 भागको 1 भाग बनिएको छ। यदि पुरै नै बन्नु सकेदेखि राम्रो हुन्थ्यो। र पनि मलाई धेरैले नै मेरो आँसु गिरेको देख्दाखेरि सहयोग गरिदिनुहुन्छ भनेर धेरै आश छ मलाई। पक्कै अवश्य यो घर पुरा नै हुन्छ होइन, भयो भनेदेखि हुन्छ नि पक्कै भनेर मेरो सपना नै त्यही छ। पक्कै अवश्य मेरो घर हुन्छ। देश विदेशका दिदीबहिनीहरूले सक
तपाईँको आवाज सबैले सुन्दै हुनुहुन्छ।
असक थपमाथि थप भन्नुहुन्न होला पक्कै। मेरो पीडा वेदना देखेर, अब यस्तो हात देखेर होइन, अवश्य मेरो दिदी दाजुभाइहरूले काका बडाहरूले मलाई पठाउनुहुन्छ। यस्तो मलाई धेरै ठुलो आश छ, यसमा आशै आश छ। अब त्यसरी नै आशै आश गर्दा गरेको छु मैले चाहिँ। र पनि अब यो आशलाई तपाईँहरूले टुटाइदिनु भएन। मेरो दुःख पीडा मेरो आँसु देखेर तपाईँहरूले पछि नहटिदिनु होला, एकचोटिको लागि सहयोग गरिदिनुहुन्छ नि आश छ मलाई।
सबैजनाले यो भिडियो एकदमै धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु र सम्पूर्ण उहाँलाई सबैजनाले धेरै धेरै सहयोग गरिदिनु होला भन्न पनि चाहन्छु।
काम गर्दै जाँदा काम गर्दै जाँदा हेर्नुहोस् अन्त्यत अत्यन्तै समस्यामा आइपर्यो। हेर्नुहोस्, हामीले उठाइरहेको विषयवस्तु हो चुलाचुली 5 इलाम बसोबास गर्नुहुने हाम्रा सुशीला तामाङ राई, उहाँको हात गोठाला जाँदा भाँचिएको थियो है। उपचार गर्ने पैसा नभएर 5 महिना घरमा त्यत्तिकै ओछ्यान लागेर सुते। अन्तत हाम्रा चुलाचुली 5 का समाजसेवी सुषमा राई हुनुहुन्छ, उहाँको पहलबाट उहाँले चाहिँ यस्तो अवस्थामा छ, एकदम विपन्न परिवारको भनिसकेपछि उहाँले हामीलाई फोन गरेर बोलाउनु भयो र हामी यस ठाउँमा आयौँ। उपचार सक्सेस भयो, अपरेसन सक्सेस भयो। हाम्रा डाक्टर नवीन कुमार सिंहलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले अपरेसनको पैसा लिनु भएन, तैपनि हस्पिटलको यताउता गर्दाखेरि 1 लाख जति पुग्यो। 1 लाख जति हामीले हस्पिटलमा बुझायौँ र अहिले चाहिँ थोरै 30-35 हजार पैसा उब्रेको थियो है।
त्यो पैसाले चाहिँ घर बनाऊ भन्ने खालको हाम्रो चाहिँ छलफल भयो र हामीले घर बनाउँदै लाँदाखेरि त्यो पैसा पनि सकियो। अन्तत हेर्नुहोस्, सिमेन्ट किन्दा सकियो, रड किन्दा सकियो है, रड पनि ल्याउनु पर्यो हामीले र बालुवा ढुङ्गा चाहिँ तिर्ने पैसा नभएर घर हेर्नुहोस् अड्किरहेको छ। यस्तो समस्या आइपर्यो। हेर्नुहोस्, श्रमदानले गरिरहेको छ। आज पनि आउनुहुन्छ होला श्रमदान। हिजो पनि चाहिँ 5 दिन 10 दिन लाग्ने काम श्रमदानले एकै दिनमा अलिकति उठेको छ घर है। श्रमदान गर्नुहुने चुलाचुली 4बाट आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला त हाम्रो धरानका मेयर हर्क साम्पाङ ज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि पूर्वी भागमा हजुरले नै श्रमदानको एउटा शिक्षा सिकाउनु भयो, श्रमदान चाहिँ जन्माउनु भएको छ। तपाईँको कारणले गर्दाखेरि आज चुलाचुली 1 2 3 4 5 श्रमदानले भरिएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। श्रमदानले पनि धेरै ठुलो काम गरेको छ भने अन्त्यमा हामी स्थगित भएका छौँ। तिनजुरे टिम नै अलमल्ल परेका छौँ। यी छोरी यी आमाहरू पनि अलमल्ल परेको छ। के गर्ने अब, कसरी बालुवा किन्ने, सिमेन्ट किन्ने है, एकदमै समस्या आइपरेर फेरि पनि उहाँहरू चाहिँ देश विदेशमा हुनुहुने सम्पूर्णसम्म म केही शब्द बोल्छु भनेर आइसकेका छौँ। भिडियो अन्तिम समय सक्दो सेयर गरिदिनु होला। नमस्ते, हजुरको नाम फेरि भनिदिनुहोस्।
नमस्ते, मेरो नाम अस्मिका राई हो।
अस्मिका। दिदीको?
अस्मिता राई।
अस्मिता राई। अब के गर्ने त, अब घर बनाउँदै जाँदाखेरि होइन पैसा नै सकियो। अब सिमेन्टी हिजो 20 बोरा ल्याएको है, त्यो पैसा त सकिसक्यो, अब छैन पैसा। अब घर त अब त्यत्तिकै लडिरहेको छ। अब के गर्ने, के भन्न चाहनुहुन्छ?
अझै पनि सहयोगी दाताहरूलाई अझै पनि सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो झुपडी यस्तो घरलाई नयाँ घर बनाइदिनु हुन अनुरोध गर्दछु।
हेर्नुहोस् यी नानी हेर्नुहोस् त, 15 वर्ष पुगिसके, दिदी 20 वर्ष पुगिसक्यो। हेर्नुहोस्, बस्ने राम्रो ठाउँै नभएर हामीलाई दुःख लागेर हेर्नुहोस् पछाडि हेऱ्यो, घरको भित्ता धुलै धुलो, भाटाको मक्किएको है, मान्छे छिर्ने घर, पानी चुहेर के भन्दै हुन्थ्यो, पानी चुहेर के भन्दै हुनुहुन्थ्यो,
पानीहरू चुहिन्छ रातभरि, सुत्नु पाइँदैन।
सुत्नु पाइँदैन है पानी चुहेर। अघि मलाई अफ क्यामेरा के भन्दै हुनुहुन्थ्यो नि, बुवा आमाले त गर्नु सक्नु भएन, खोइ के भन्दै हुनुहुन्थ्यो भनिदिनुहोस् त।
आमा बुवाले गर्नु सक्नु भएन, सकेसम्म सहयोग गरिदिनु हुन उहाँ।
पक्कै पनि दर्शकबिन, म सधैँ भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ। र अर्को पनि म भन्ने गर्थेँ, जन्मेर यहाँ ए अर्को पनि मैले शब्द भन्ने गर्थेँ, हो दर्शकबिन, जन्मेर यहाँ बन्छ नाता र परिचय। पक्कै पनि हेर्नुहोस्, हाम्रो सामाजिक सञ्जालद्वारा तपाईँहरू जन्मिनु भएको छ, नाता र परिचय। हेर्नुहोस्, एउटा कर्म दिने आमा बुवा भएर सहयोग गर्नुभएको थियो पहिला होइन, कर्म दिने आमा बुवा भएर यस आमाको हातलाई, त्यो जुन काटेर फाल्नुपर्ने हातलाई तपाईँहरूले उपचार गरेर आज निको पार्नुभएको छ, निको बनाउनु भएको छ। र पक्कै पनि एउटा नाता रहेको छ यहाँनिर है। त्यस कारणले गर्दाखेरि पक्कै पनि फेरि पनि सहयोग गर्नुहुन्छ भने पुनः आश गर्छौँ। किनकि हेर्नुहोस्, 15 वर्षको छोरी छ, अर्को 20 वर्षको छोरी छ, भत्केको घर छ, चुइने घर छ। त्यो घरमा रातभरि सुत्न पाउँदैनौँ पानी परेर है। अब त्यहाँ दुलोहरू छ, अब जवान छोरी छोराछोरी छोरीहरू भइसक्यो, केही व्यस्तपन अलिक मजबुत अलिक दह्रो गरी चाहिँ वाल लगाएर घर बनाइदिउँ न भनेर हामीले हाम्रो योजना भइसकेपछि, कुरा भइसकेपछि घर बनाउँदै लाँदाखेरि हेर्नुहोस् आज खर्चै सकिएको छ। आधीमा पनि आधी घर उठिरह्यो, अहिले भर्खर उठेको छ, आधीमा पनि आधी। हेर्नुहोस्, पक्कै पनि तपाईँले यी नानीहरूको लागि धेरै नै थोरै थोरै सहयोग गर्नुभयो भने पक्का पनि यी घर बनाउन सकिन्छ। यही हो त सबैभन्दा हाम्रो मानवताको धर्म। भोलि ज्वाइँमा जाला है, होइन? दिदी त अब 20 वर्ष पुगिसकेको छ, ज्वाइँमा गएपछि भोलि माइत आउने घर, त्यस्तो हुँदाखेरि कसको मन रुँदैन र? पक्कै पनि सबैको मन रुन्छ। र हामीलाई जुन यहाँ बोलाउनु हुने यहीँका वासी हुनुहुन्छ, सुषमा राई हुनुहुन्छ। सुषमा राईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आज यी आमाको हात, घुमिने हात, यी सुषमा राईले हामीले फोन गरेर बोलाइसकेपछि चाहिँ राम्रो भएको छ र घर पनि हुँदैछ। र सुषमा राईले के भन्न चाहनुहुन्छ? अहिले त हाम्रो यस्तो चाहिँ अन्यलमा परिरहेका छौँ हामी, चाहिँ शब्दै छैन अब बोल्ने गर्ने काम गर्ने, के भन्न चाहनुहुन्छ एकचोटि भन्नुहोस्।
सम्पूर्णमा नमस्ते भन्न चाहन्छु। तपाईँहरूको एक एक सहयोगले गर्दाखेरि आज उहाँको हात एकदमै राम्रो भएको छ। अझै पनि तपाईँहरूले धेरैभन्दा धेरै सहयोग गरिदिएर उहाँको घर पनि बनाइदिन हुन तपाईँलाई फेरि पनि अनुरोध गर्दछु। तपाईँहरूको एक एक सहयोग हाम्रो लागि एकदम अमूल्य हुनेछ। धेरै होइन, तपाईँहरूले जति तपाईँहरूको मनले चाहनुहुन्छ, तपाईँहरूलाई हामी यति दिनुहोस् उति दिनुहोस् केही पनि भन्दैनौँ। तपाईँहरूको मनले जति तपाईँहरूलाई दिनु मन लाग्छ उहाँलाई हेरेर होइन, उहाँको छोरीलाई हेरेर प्लिज तपाईँहरूले एकदमै धेरै सहयोग गरिदिनु हुन म तपाईँलाई फेरि पनि तपाईँहरू सामु हात जोड्दैछु। प्लिज हामीलाई हेल्प गरिदिनु होला भन्न चाहन्छु। जति पनि विदेशमा रहनुहुने मेरो सम्पूर्ण सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद, गरिदिनु हुनेलाई पनि धेरै धेरै धन्यवाद।
र
अझै पनि गर्न चाहनुहुनेहरूले चाहिँ गर्न सक्नुहुन्छ है हामीलाई सहयोग।
अब
सुशीला राईलाई गर्न सक्नुहुन्छ, यता छोरीलाई हामीले घर त बनायौँ होइन, अब
बनायौँ भन्दा पनि आधीमा आधी मात्रै उठिरहेछ।
बनाउँदैछौँ, अब धेरै कुराहरू अपुग छ होइन। अनि अब धेरैजना हुनुहुन्छ बाहिर, विदेशमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, यता हुनुहुन्छ होइन। कसैले अब बलुवा किनिदिन्छु म भन्नुहुन्छ भने त्यो पनि ठिकै छ, म गिटी किनिदिन्छु भन्दा पनि ठिकै छ, ढुङ्गा तपाईँहरूलाई।
कसैले गिटी किनिदिन्छु, कसैले ढुङ्गा, अहिले सिमेन्टको पनि एकदमै सिमेन्टको आवश्यकता छ।
हजुर हजुर, जो जो तपाईँहरूलाई इच्छा लाग्छ प्लिज हामीलाई एकदमै धेरै धेरै सहयोग गरिदिनु होस् भन्न चाहन्छु।
र अहिले हामी अब त हामी त चाहिँ हाम्रो एकदमै गाह्रो अवस्था आयो, किनकि हामीले काम होइन काम गर्दै लाँदाखेरि अब हेर्नुहोस् घर त्यस्तो चाहिँ आधी कल्चो बनाएर छोड्नु त भएन र कि छोड्नु।
एकदम गाह्रो छ। हजुर हजुर, त्यो त हुँदैन हुँदैन। जति सक्दो तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहोस्। यत्रो सहयोग गरेर उहाँको हात त तपाईँहरूले ठिक पारिदिनु भयो भने त्यो घर बनाउनु पनि तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण भरोसा अनि विश्वास लिएकी छु।
उहाँलाई पनि माइक दिनुहोस्, उहाँ के भन्न चाहनुहुन्छ? अब घर त तपाईँको अब त्यत्तिकै छोडेर जाने बेला भयो त अब,
घर त
होइन? पक्रिदिनु पक्रिदिनु है तल।
घर अब कसरी छोड्नु मिल्छ र? अब 3 भागको 1 भाग बनिएको छ घर भनौँ होइन। भर्सक त अब पुरै नै बनाएर त्यो घरमा बस्नु भएदेखि राम्रो हुन्थ्यो, उज्यालो मन पनि खुसी मन पनि हुन्थ्यो होला भन्ने छ।
अब पैसै छैन।
पैसा अब मेरो पनि विदेशमा, देश विदेशमा होइन, दिदीहरू दाजुहरू अब मैले त चिनेको छु होइन, तर नाम थाहा छैन। चिनेको दिदीहरूले दाजुहरूले काका बडाहरूले अलिकति सहयोग गर्नु भए न मेरो घर पुऱ्याउनु सक्थ्यो कि, त्यही भन्छु। अपुरो घरमा त बस्नु कसैलाई पनि मन छैन। पैसा पुगेन भनेर अब अपुग घरमा बस्नु त भित्रिनु त भएन। भर्सक चाहिँ पुरै नै सबै दिदी दाजुभाइहरूले होइन अब फेरि पनि एकचोटिको लागि अलिअलि सहयोग गरिदिनु भयो भने राम्रो घरमा बस्नु पाउँथेँ कि भन्ने आश छ मलाई।
के जस्तो लाग्छ तपाईँलाई? सहयोग गर्नुहुन्छ जस्तो लाग्छ कि गर्नुहुन्न जस्तो लाग्छ कि?
अब यस्तो घर देखेर त सहयोग पक्कै नै गर्नुहुन्छ जस्तो लाग्छ,
विश्वास छ?
विश्वास छ।
नयाँ घरमा छोरीहरू राख्छु भने
आँट आइसक्यो, अब आँट आइसक्यो र मलाई यति मेरो पीडा दुःख देखेर अवश्य मलाई हेरिदिनुहुन्छ, पठाउनुहुन्छ भन्ने आश लागेको छ, आश लागेको छ।
आँट आइसक्यो
र यदि घर मेरो पुरा भयो भनेदेखि मेरो छोरी ज्वाइँहरू पनि होइन खुसी पनि हुनसक्छ।
बिहे गरेपछि, अहिले त बिहे गरेको छैन।
बिहे गरेपछि ज्वाइँ आइपुग्छ, छोरी आउँछ। हामी भनेको मरण जाने हो होइन, तर त्यसरी मेरो ठुलो भावना सोचाइ धेरै पुरा गरिदिनु भयो भने एकदम राम्रो, म धन्यवाद दिन्छु।
अब तपाईँहरूले गर्नु सक्नु भएन होइन? अहिलेसम्म देश विदेशले चाहिँ तपाईँको हातको पनि उपचार गर्नुभयो, काटेर फाल्नुपर्ने हात होइन डक्टरले भन्दै हुनुहुन्थ्यो, अलिक पुरानो भएको भए क्यान्सर पनि हुनसक्थ्यो, हड्डीले काम गर्दैन थियो, काटेर फाल्नु पर्थ्यो।
धन्न अलिकति छिटो आउनुभएछ भन्नुभयो, तैपनि त 5 महिना बितिसकेको थियो होइन।
डक्टरले त अनि अब हप्ता 10 दिन अगाडि आउनुभएको छ होइन, नभए तपाईँको उपचार हुन्थेन, हात काटेर फ्याँक्नु पर्थ्यो, नभए क्यान्सर नै हुन्छ भनेर भन्नुभयो होइन। र पनि मेरो लागि सबैजना मान्छेले भन्थ्यो देउता हुँदैन गरिबको भन्थ्यो होइन, भगवान् भनेको काना काहीँ काहीँ त काना चाहिँ लुकेर पनि बसेको हुँदो रहेछ, निक्लिँदा पनि रहेछ। भगवान्हरूले जुराइदियो मलाई।
तपाईँको लागि भगवान् भन्ने अब देश विदेशमा रहनुहुने,
देश विदेशमा रहनुभएकोहरू भगवान् नै भयो भनौँ न होइन, भगवान् हुनुहुँदो रहेछ र मलाई धेरै सहयोग गर्नुभयो, मलाई बचाइदिनु भयो, मलाई नयाँ जिन्दगी बनाइदिनु भयो, हात दिनुभयो, नयाँ हात दिनुभयो, गुम्ने हातले नयाँ हात दिनुभयो।
हात दिनुभयो नयाँ, गुम्ने हातलाई नयाँ।
जस्तो आमाले जन्म दिएको थियो त्यस्तै हात मैले पाएको छु अहिले होइन। मेरो आमा बाउ सरायो जन्म दिने आमा बिर्सेर गएँ होला मैले होइन, मैले नयाँ आमा बाउ पाएको छु अहिले।
र अब तपाईँहरूको भन्दा नि छोरीहरूको हेर्नु पऱ्यो नि त होइन। अब जवान अब भइसक्यो होइन, एकजना 15 वर्षको, एकजना 20 वर्षको।
छोरीहरूको हेर्नु पर्यो, जमान हुन्छ, ज्वाइँ आइपुग्छ,
अब ती छोरीहरूको लागि यति घर बनियो भने चाहिँ सुरक्षित साथले बस्छ नि त होइन, सुरक्षा हुन्छ
बस्छ। यति मेरो हात बनियो र बनि नै सक्यो भनौँ न अब होइन। घर पनि अलिकति बनिँदैछ, बनिन्छ पुरै भन्ने आश पनि छ मलाई होइन। मेरो छोरी ज्वाइँ आयो भने पुरा घरमा भित्र पस्नु पायो भने कति खुसी हुन्छ छोरी ज्वाइँ होइन त, हामी नै खुसी हुन्छौँ।
अन्त।
यसरी अब खुसी हुनु पाए चाहिँ हुन्थ्यो। भरिसके घर चाहिँ पुरै बनाएर सबैले हेरिदियोस्, अब ठाउँ ठाउँमा सबैले हेरि पनि राख्नु भएको होला होइन। र यो घर चाहिँ पुरै बनाउनु पाए हुन्थ्यो। अब सबैको अभाव, आधी कच्चो घर छोड्नु मिलेन। अब त्यस्तोमा अब र पनि मलाई सहयोग गरिदिनु हुन्छ नि भने यो त अति नै मलाई पुरा थाहा भइसकेको छ, मेरो घर पुरै नै बन्छ भन्ने मलाई थाहा भइसकेको छ। र अब देश विदेशको दिदीहरूले पनि पहिले पनि अलिअलि पठाइदिनु भएन, अब अहिले पहिले पठायो भनेर पनि अहिले पनि अलिअलि नै सहयोग गरिदिनु भए पनि धेरै नै हुन्छ भन्ने चाहिँ आश छ मलाई चाहिँ, आश छ, आश गरिरहेको छु।
आश गर्नुभएको छ पक्कै पनि। दर्शकबिन हेर्नुहोस् त, खासै धेरै पनि अब लाग्दैन जस्तो लाग्छ, किनकि श्रमदानहरू पनि खटिरहेको हुनुहुन्छ है। र हामीलाई चाहिँ मेन लाग्ने भनेको चाहिँ त्यही सिमेन्टी हो, बालुवा, गिट्टी, ढुङ्गा। यी पैसा चाहिँ हामीले पे गरेको छैनौँ होइन। अब सिमेन्टी ल्याउनु पर्ने छ अझै 40-45 बोरा चाहिँ लाग्छ होला सिमेन्टी सबै गरी होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले हात जोडिराख्नु भएको छ होइन। अब मैले अघिदेखि नै अस्तिदेखि नै भनिरहेको छु हजुरहरू समक्ष, यी नानीको लागि, यी जवान भइसकेका अर्को दिदी पनि हुनुहुन्छ, उहाँको दिदी पनि उहाँ 15 वर्षीय र 20 वर्षको नानीकै लागि भए पनि एउटा घर बनाइदिनु पायौँ भने योभन्दा ठुलो धर्म केही हुँदैन जस्तो लाग्छ। किनकि झुपडीमा बस्ने, चुहेको घरमा बस्ने चाहिँ बाँसहरू नै मकिगएको दुलो दुलो भएको घरमा बस्नेको लागि यति सहयोग गरिदिनु सक्यौँ भने त्यो धर्म कहीँ जाँदैन, त्यो सहयोग कहीँ जाँदैन पक्कै पनि जस्तो लाग्छ मलाई। र अघि क्यामेरा पछाडि अघि चाहिँ अफ क्यामेरा खोइ के भन्दै रुँदै हुनुहुन्थ्यो होइन। अनि अब पछि मान्छेले हेर्दा पनि अरूले हेर्दा पनि अब दिदी कहीँ अब भेनाकोमा जान्छ होला, आउँदा पनि अब बिहे गरिसकेपछि पनि हाम्रो घर त यस्तो छ भन्दै हुनुहुन्थ्यो। खोइ के भन्दै हुनुहुन्थ्यो नि अघि?
अब दिदी बिहे गरेर जान्छ कहिले थाहा छैन, आउँदाखेरि राम्रो।
राम्रो गरोस् होइन, चुन्ने घरमा कसरी बस्नु होइन।
हजुर
हो दर्शकबिन, अघि यी नानीले मलाई भन्थे अफ क्यामेरा, अब पछि विवाह गरेर गइन्छ होला, कसरी आफ्नो माइत घर पनि आउनु होइन, चुइने घरमा कसरी बस्नु, अहिले नै त गाह्रो भइरहेको छ भनेर भनिरहेको मैले सुनेको थिएँ। त्यही भएर मैले यी नानीलाई सोधेँ। र अर्को कुरा के भन्नुभयो भने आमा बाउले गर्नु नसकेको स्वदेश विदेशबाट गरिदिनु भयो, मलाई खुसी लागिरहेछ भनेर सुनाउँदै हुनुहुन्थ्यो होइन अघि। के भन्दै हुनुहुन्थ्यो भन्नु त एकचोटि?
सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
होइन, आमा बाउले गर्नु नसकेको पनि आमा बाउले गरिदिनु नसकेको तपाईँहरूले गरिदिनु भयो भनेर भन्दै हुनुहुन्थ्यो नि अफ क्यामेरा मलाई।
आमा बाउले त अब गर्नु सकेन,
सबै स्वदेश विदेशमा हुनुहुनेले गरिदिनु भयो नि त होइन? कर्म दिने आमा बुवा भनेकै स्वदेश विदेशमा बस्ने हो, हो कि होइन?
हो,
कतिको आश लागिरहेको छ अहिले? सहयोग गर्नुहुन्छ जस्तो लाग्छ?
धेरै लाग्छ।
घर बन्छ जस्तो लाग्छ? बनाउनु नबनाउनु घर?
घर त अब बनाउने,
बनाउनु नै। अनि सहयोग आएन भने त बन्दैन त्यहाँ, के गर्ने बन्दैन भने?
अझै पनि सहयोग गरिदिनुहुन्छ भन्ने मलाई धेरै आश छ।
हेर्नुहोस्, पक्कै पनि तपाईँले आँसु त पुछि नै राख्नुभएको छ यी नानीको। अझै पनि धेरै आश गरिरहेको छ यी नानीले है। यो आशलाई निराशा हुँदैन भन्ने लाग्छ मलाई पनि। त्यस कारणले गर्दाखेरि निराशा नबनाइदिनु होला, फेरि पनि यी नानीको आँसु पुछिदिनु होला है पनि भन्न चाहन्छु। र हेर्नुहोस्, पीडा आफैलाई थाहा छ, गरिबको चपेटामा परेका मान्छेलाई मात्रै थाहा छ यथार्थ आफ्नो कथा व्यथा। शून्य घरमा सुत्दाखेरिको पीडा, जङ्गलको ठाउँ छ, सर्पहरू पस्छ। सामाजिक सञ्जालमा हामीले छ्यापछ्याप्तै देखिरहेका छौँ, सर्पले डसेर मान्छेको मृत्युहरू पनि भइरहेको छ है। चोर फटाहरू आउला। हेर्नुहोस्, तपाईँले यो देखिराख्नु भएको छ, एकदमै अलिक विकट ठाउँ पनि छ र एकदमै चाहिँ जङ्गलको छेउमा छ। त्यस कारणले गर्दाखेरि यी नानी दुईजना नानीकै लागि भयो भने केही सहयोग रकम सहयोग गर्नुहुन्छ भन्ने पूर्ण पनि आश गर्छौँ। र अन्त्यमा छौँ हामी सुषमा है। अब तपाईँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ, किन तपाईँले गर्दाखेरि पनि आज होइन यी आमाको हात भएको छ राम्रो, अनि यी नानीहरूको घर निर्माण हुँदैछ। तपाईँलाई चाहिँ कस्तो लाग्छ, यो घर बन्छ जस्तो लाग्छ कि या बन्दैन जस्तो लाग्छ?
मलाई जहाँसम्म विश्वास छ घर बन्छ, बनाइदिनुहुन्छ
बन्छ, सहयोग गर्नुहुन्छ जस्तो लाग्छ?
हाम्रो लाग्छ। धेरैले गर्नुभएको छ, फेरि पनि गरिदिनुहुन्छ भन्ने मैले पूर्ण एउटा विश्वास अनि आशा लिएकी छु। धेरैजनाको घरहरू बनाइदिनु भएको छ, हाम्रो यता सुशीला राईको पनि बनाइदिनुहुन्छ भन्ने मैले एकदमै ठुलो आशा राखेको छु। र तपाईँहरू तिनजुरे टिमलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले गर्दाखेरि त नै अहिले यहाँनिर हामी यसरी बोल्न पाएको छौँ।
हो होइन, हामी भनेको त एउटा माध्यम मात्रै हो होइन, भिडियो बनाएर चाहिँ स्वदेश विदेश पुर्याउने,
माध्यम भएर पनि तपाईँहरूले गर्दाखेरि हामी यसरी विदेशतिर हामीले यसरी के भन्छ सहयोग माग्न सफल भएको छौँ नि त। तपाईँहरू नै नआइदिनु भएको त हामी कसरी सहयोगदाताहरूलाई हामीले यसरी हात फैलाउने? तपाईँहरू आइदिनु भयो, तपाईँहरूले हामीलाई यसरी हामीलाई हाम्रो फेसहरू देखाइदिनु भयो, उहाँलाई देखाइदिनु भयो, नानीलाई देखाइदिनु भयो। उहाँहरूको दया माया भएर त उहाँलाई सहयोग गरिदिनु भयो। अझै पनि सहयोग गरिदिनु होस् भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ म एकदमै धेरै म चाहिँ सहयोगको अपिल गर्छु, एकदमै धेरै। भुइँसेरी नमस्ते गरेर नै म तपाईँहरूलाई एकदमै धेरै म सहयोगको अपिल माग्दैछु है। एकचोटि हामीलाई मौका दिनुहोस् है।
पक्कै पनि यस्तै यस्तै होइन चेलीहरूको जन्म हुनुपर्छ, म सधैँ भन्ने गर्थेँ अस्ति अघिल्लो भिडियोमा भने होइन, यस्तै चेलीहरूको जन्म भयो भने, यस्तै मन भयो भने होइन पक्कै पनि हाम्रो समाज पनि बन्छ। यी आज यी यस्ता गरिबको चपेटामा परेर लडेका आमाहरूलाई उठाउने यी सुषमालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हजुरहरूकै प्रतीक्षामा छौँ, हामी घर पनि अब बनाउँदैछौँ। यहाँ मात्रै होइन, हामीले नेपाल टारमा पनि बनाउँछौँ, जो कि कविता तामाङको घर पनि है। उहाँको घरको चाहिँ खर्च उठिसकेको थियो, घर बन्ने थियो, तर घर बनाउँदा बनाउँदै बेहोस भइसकेपछि इमर्जेन्सी हामीले विराटनगरबाट फ्लाइट लिएर काठमाडौँ पुर्यायौँ र जति पनि भएको सहयोग रकम सबै सकियो, घर बनाउने सकियो। सकिएपछि लथालिङ्गै भएको फेरि पनि हामीले कविता तामाङको चाहिँ खर्च सकियो, हस्पिटल लाँदा उपचार गर्दा भन्नु बित्तिकै कतिजनाले फेरि सहयोग पठाइदिनु भयो। यस्तो पो त हो त मानवताको धर्म, जसले चाहिँ यस्तो सहयोग गरे पो पुण्य कमाइन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कविताको तामाङको पनि हामी घर बनाउँदैछौँ र यता यी छोरीको पनि घर बनाउँदैछौँ। दुईतिर घर बनाउँछौँ भने नेपाल टारमा हाम्रो श्याम भुजेल सर खटिराख्नु भएको छ भने इलामको चुलाचुली 5 मा हामी तिनजुरे टिमका हाम्रो बिक सर हुन्छ, हाम्रो खेम सर हुन्छ, हाम्रो दिविका बहिनी हुनुहुन्छ, हाम्रा सुषमा राई हुनुहुन्छ, म छु। हामी यहाँ खटिरहेका छौँ। हामी यसरी नै गरिब दुखीको आँसु पुस्ने काम गरिरहेका छौँ। तपाईँलाई कस्तो लाग्छ यो भिडियो सक्दो सेयर गरिदिनु होला र मनकारी सहयोगीसम्म पुर्याइदिनु होला। हेर्नुहोस्, पैसाले मात्रै सहयोग हुँदैन, तपाईँहरूको एक सेयर र एक लाइकले पनि ठुलो सहयोग हुनेछ, किनकि तपाईँहरूको सेयरले, तपाईँहरूको लाइकले भिडियो भाइरल भएपछि सहयोगी दातासम्म पुग्नेछ। र भिडियो सेयर गरिदिनु हुनेलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले पनि सहयोगै गरेको र केही रकमले सहयोग गर्नुहुनेलाई पनि धन्यवादै दिन चाहन्छु, किनकि म सधैँ भन्ने गर्छु, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, यस्तो नानीको घर बनाउनु पाउँदाखेरि हामी खुसी पनि छौँ भन्दै अहिलेलाई भने हामी बिदा मागौँ है।
नमस्ते।
हस्।